नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म सुकेधारा धुम्माराईमा रहेको नवदुर्गा पार्टी प्यालेसको हलको अगाडिपट्टि रहेको छु र जहाँ यति बेला सुकेधारामा रहेको ब्रुकलिन कलेजले आफ्ना ब्याचलर फर्स्ट इयरमा अध्ययनरत विद्यार्थीहरू अथवा नवआगन्तुक विद्यार्थीहरूको स्वागत एवं ओरिएन्टेसन कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रुकलिन कलेजका क्याम्पस प्रमुख जनक गिरी सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। जनक सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब कार्यक्रम चलिरहेको छ, भइरहेको छ, यहाँले गर्दै हुनुहुन्छ, कस्तो महसुस गर्दै हुनुहुन्छ यति बेलाको यो क्षणमा चाहिँ?
हामीले आजको कार्यक्रम चाहिँ यो नवआगन्तुक ब्याचलर फर्स्ट इयर पढ्ने विद्यार्थीहरूको लागि एउटा ओरिएन्टेसन प्रोग्राम राखेका हो। राम्रो उपस्थिति छ, एडमिसन पनि राम्रो चलिरहेको छ, त्यस कारणले गर्दाखेरि मलाई खुसी लागिरहेको छ।
अब आज कार्यक्रम चाहिँ विशेष गरी किन र के का लागि सर?
ब्रुकलिन एजुकेसन फाउन्डेसन अथवा ब्रुकलिन कलेजले यो एजुकेसन सेक्टरमा चाहिँ कस्तो आफूलाई कसरी उभ्याउन खोजिरहेको छ, विद्यार्थीहरूको यो उच्च शिक्षा हासिल गर्ने क्रममा चाहिँ नि ब्रुकलिन कलेजले चाहिँ नि के कस्ता कामहरू गर्छ, विद्यार्थीहरूलाई कसरी अनुशासित बनाउँछ, क्वालिटी एजुकेसनलाई कसरी इन्स्योर गर्छ र समग्रतामा चाहिँ एउटा हामीले चाहिँ के पनि भनेको छौँ भने ब्रुकलिन कलेज चाहिँ यो एजुकेसन हबको रूपमा हामी इस्टाब्लिस गर्न खोजिरहेछौँ भनेर हामीले भनेका छौँ। त्यो कसरी हुन्छ त भन्ने बारेमा विद्यार्थीहरूलाई कलेजको बारेमा विस्तृत जानकारी गराउने र हामी ठिक ठाउँमा पढ्न आएछौँ भनेर उनीहरूलाई अनुभूति गराउनको लागि चाहिँ यो ओरिएन्टेसनको आयोजना गरेका हौँ।
अब कार्यक्रमको सेड्युल के छ, कस्तो छ, विशेष गरी आजको आकर्षण के के रहन्छ सर?
अब खास गरी त ब्रुकलिन कलेज के हो, के गर्छ, कसरी चाहिँ नि अध्ययन अध्यापनको चाहिँ नि कामहरू गर्छ, विद्यार्थीहरूलाई चाहिँ नि क्वालिटी एजुकेसनमा कसरी इन्स्योर गर्छ भन्ने बारेमा आफ्नो स्ट्राटेजी चाहिँ प्रस्तुत गर्ने हो। र अलिकति चाहिँ नि विद्यार्थीहरू म ठिक ठाउँमा आएछु, म ठिक तरिकाले पढ्दैछु, अब मैले पढ्ने क्रममा अध्ययन गर्ने क्रममा चाहिँ नि मैले कस्तो अनुशासन मेन्टेन गर्नुपर्छ, एज अ म विद्यार्थी मैले के भूमिका निर्वाह गर्नुपर्छ, कलेजसँगको रिलेसनसिप कस्तो हुनुपर्छ भन्ने विषयमा चाहिँ नि अलिकति मोटिभेसनल क्लास पनि छ। र हामीसँग चाहिँ प्रदेश सभाका माननीय सांसदज्यू प्रमुख अतिथि हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू खिला सापकोटा हुनुहुन्छ। त्यस पछाडि चाहिँ नि हाम्रो एकजना चाहिँ कलाकार पूजा पराजुली, जो अहिले भर्खरै नव नायिकाको रूपमा उहाँले काम गरिरहनु भएको छ, ड्रिम गर्लको जुन चाहिँ नि नायिका उहाँ हुनुहुन्छ, लगायत अब मिडियाकर्मी साथी तपाईँहरू हुनुहुन्छ।
ड्रिम गर्लका नायिका।
हामीले सबैजनाले चाहिँ नि समग्रतामा एकजुट भएर ब्रुकलिन कलेजको एउटा चाहिँ राम्रो मेसेज विद्यार्थीहरूमा जाओस्, विद्यार्थीहरूलाई ढुक्क होस् कि हामी ठिक ठाउँमा पढ्न आएका छौँ, हामीले क्वालिटी एजुकेसन हासिल गर्न सक्ने रहेछौँ भन्ने कुराको एउटा चाहिँ यो स्टार्टिङमा चाहिँ उहाँहरूलाई अलिकति चाहिँ ढुक्क पार्नको लागि चाहिँ हाम्रो चाहिँ प्रेजेन्टेसन हुन्छ।
कार्यक्रमको समयावधि कति छ सर?
2 घन्टा, 2 घन्टा हो।
अब जो विद्यार्थीहरू आजको कार्यक्रममा सहभागी भइरहनु भएको छ, जसले धेरै कुराहरू एचिभमेन्ट पाउँदै हुनुहुन्छ, ब्रुकलिनको बारेमा थप जानकारी पाउँदै हुनुहुन्छ, यी र यस्ता कार्यक्रम विद्यार्थीहरूको हकमा किन आवश्यक छ सर?
अब उच्च शिक्षा भनेको अहिले हाम्रो नेपालको मात्रै नभएर संसारमा चाहिँ नि एउटा महत्त्वपूर्ण यो पाइला हो, खुड्किला हो। यो उच्च शिक्षा हासिल गरिसकेपछि जीवनलाई कतातिर लाने भन्ने कुरा विद्यार्थीले आफ्नो चाहिँ लाइफको टार्गेट तय गर्नुपर्नेछ। त्यसको लागि चाहिँ नि क्वालिटी एजुकेसन, जसले जुन एजुकेसन हासिल गर्दाखेरि विद्यार्थीहरूको जीवनलाई सुखी र खुसी बनाउन सक्छ, हो त्यो कुरा चाहिँ नि ब्रुकलिन कलेजबाट प्राप्त हुन्छ कि हुँदैन त भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्न सक्नु भएन भने भोलिको चाहिँ नि उहाँहरूको पढाइमा अथवा उहाँहरूको मेन्टालिटीमा, इन्भाइरोमेन्टमा विभिन्न हिसाबले चाहिँ यसको असर पर्ने भएको हुनाले गर्दाखेरि यस्ता orientation, first impression is last impression भन्ने जुन एउटा चाहिँ भनाइ छ, त्यसको लागि पनि यो ओरिएन्टेसन कार्यक्रम चाहिँ आवश्यक छ र हामीले त्यस कारणले गर्दा आयोजना गरेको। यो मात्रै नभएर हामीले नव आगन्तुक विद्यार्थीहरूको लागि विगतमा चाहिँ नि प्लस टूको लागि पनि गरेका थियौँ, इलेभेनको लागि पनि उहाँहरूलाई पनि गरेका छौँ। यसरी जो नयाँ आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले कलेजको बारेमा, पठन पाठनको बारेमा, लर्निङ इन्भाइरोमेन्टको बारेमा, एक्स्ट्रा एक्टिभिटिजहरूको बारेमा चाहिँ हामीले इन्फर्मेसन दिने गर्छौँ। त्यो आवश्यक छ विद्यार्थीको लागि।
अब यहाँहरू भर्नामा पनि विशेष गरी ब्याचलर्स फर्स्ट इयरको भर्नामा पनि केन्द्रित भइरहनु भएको छ। अब विद्यार्थीहरूको पनि चासो, अभिभावकको चासोको केन्द्र कुन कलेज पढ्ने, कुन कलेजलाई रोज्ने भन्ने विषयमा उहाँहरू केन्द्रित भइरहनु भएको छ। अब के भन्नुहुन्छ, ब्रुकलिन किन रोज्ने सर?
यस्तो छ, अब हाम्रो यो सिकाइ पद्धति चाहिँ अलिकति चाहिँ नि लेक्चरिङ भन्ने चाहिँ जुन हाम्रो मेन्टालिटीमा छ, हामीले चाहिँ त्यसलाई चाहिँ नि मोडिफाई नै गरेका छौँ भन्न सक्छौँ हामीले। हामी चाहिँ अलि इन्ट्र्याक्टिभ विद्यार्थी केन्द्रित शिक्षा प्रणालीलाई अझ प्रभावकारी बनाउनको लागि इन्ट्र्याक्टिभ अन्तर्क्रियात्मक तरिकाले सिक्ने सिकाउने वातावरण बनाउनु पर्छ भन्ने लागेर हामीले चाहिँ नि सबै कक्षाहरूलाई डिजिटलाइज गरेका छौँ।
कस्तो मोडिफाई छ?
मल्टिमिडिया चाहिँ नि जोडेर पावर पोइन्ट प्रेजेन्टेसन मार्फत चाहिँ नि पठन पाठनको व्यवस्था मिलाएका छौँ। त्यसले के फाइदा हुन्छ भन्दाखेरि चाहिँ विद्यार्थीले क्वेसन गर्न सक्छ, क्वेसन गरिसकेपछि स्वाभाविक रूपमा एन्सर दिनुपर्छ, अनि विद्यार्थी विद्यार्थीको बिचमा पनि एउटा इन्ट्रेक्सन हुनसक्छ, छलफल हुनसक्छ, जसले गर्दा चाहिँ लर्निङ चाहिँ इफेक्टिभ बन्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो इन्भाइरोमेन्टमा पढ्न आउनको लागि चाहिँ विद्यार्थीहरूलाई हामी आम अभिभावकलाई विद्यार्थीलाई पनि हामी चाहिँ नि आग्रह गर्दछौँ र हामी त्यो चाहिँ इन्स्योर गर्छौँ कि हामी परम्परागत शिक्षा प्रणाली होइन, अहिलेका प्रविधिहरूको प्रयोग गरेर टेक्नोलोजीलाई चाहिँ युज गरेर विद्यार्थीहरूले राम्रोसँग सिक्ने वातावरण सिर्जना गर्छौँ र अल्टिमेटली टप रिजल्ट हाम्रो टार्गेट हो, त्यहाँ हामी पुग्छौँ भन्ने कुरामा विद्यार्थीहरूलाई हामी सुसूचित गर्न चाहन्छौँ।
अबको योजना के छ? कलेजले के के कुराहरूलाई जोड दिँदैछ?
मैले भनिहालेँ, हामीले चाहिँ नि मल्टिमिडिया यो टेक्नोलोजीलाई चाहिँ नि कलेजसँग इन्टरलिङ्क गरेका छौँ होइन, जसले गर्दाखेरि विद्यार्थीहरूको चाहिँ नि पठन पाठन प्रभावकारी बन्छ। र हामीले चाहिँ नि खालि चाहिँ नि यो किताबका कुराहरू पढाउने कुरालाई मात्रै नभइकन विद्यार्थीको समग्र विकासको लागि, जस्तै विद्यार्थीले संस्कार सिक्न आवश्यक छ, एकअर्काप्रतिको चाहिँ सहयोगी भावना चाहिँ विकास गर्न आवश्यक छ, सोसियल चाहिँ बन्न आवश्यक छ विद्यार्थीहरूले, किनभने यो सोसल सेक्टरमा भोलि चाहिँ यो समाजमा काम गर्नुपर्छ उनीहरूले। त्यस कारणले समाजसँग कसरी भिजेर काम गर्ने भन्ने कुरा उनीहरूले सिक्न आवश्यक छ। जीवनलाई समाजसँग चाहिँ नि ढाल्नको लागि उनीहरूले विभिन्न कुराहरू सिक्न आवश्यक छ। खेलकुदमा उनीहरूको चाहिँ नि चासो छ, उनीहरूलाई त्यहाँ चाहिँ हामीले चाहिँ दक्ष बनाउनु परेको छ। त्यस कारणले गर्दा यो समग्र क्षेत्रमा चाहिँ विद्यार्थीहरूको चाहिँ विकासको लागि हामीले चाहिँ नि प्लान बनाएका छौँ, योजना बनाएका छौँ, त्यही अनुसार हामी अगाडि बढ्ने हाम्रो सेड्युल छ, हामी त्यो गर्छौँ पनि।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा चाहिँ नि ब्रुकलिन कलेज सम्झेर आउनुहुने विद्यार्थीहरूले निराश भएर फर्किनु पर्दैन। हामी आम अभिभावक विद्यार्थीहरूलाई ढुक्क भएर चाहिँ ब्रुकलिन कलेज आउनुहोस्, हामी चाहिँ नि क्वालिटी एजुकेसनको लागि इन्स्योर गर्छौँ र त्यो मात्रै नभइकन एउटा संस्कारयुक्त शिक्षाको आवश्यकता छ, त्यो कुरा परिपूर्ति गर्नको लागि हामी प्रतिबद्ध छौँ। हामीले त्यही अनुसारको चाहिँ प्लान पनि बनाएका छौँ, त्यही अनुसार हामी चाहिँ नि क्वालिफाइड टिचरहरू, क्वालिफाइड म्यानेजमेन्टले चाहिँ यो कुरालाई हामीले अलिकति मेहनत गरेर अगाडि बढेका छौँ। तपाईँहरूलाई चाहिँ नि ब्रुकलिन कलेज आउँदाखेरि निराश भएर फर्किनु पर्दैन भन्ने कुरामा म ढुक्क दिलाउन चाहन्छु। ब्रुकलिन कलेजलाई सम्झिदिनुहोस्, म आग्रह गर्दछु। जो सम्झेर आउनु भएको छ उहाँहरूप्रति म एकदम कृतज्ञ छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद। यहाँको चाहिँ नि केटिएम खबर मार्फत जुन हामीले हाम्रा आफ्ना सन्देशहरू आम समुदायमा लानलाई तपाईँले जुन सहयोग गर्नुभएको छ, यसको लागि केटिएम खबर प्लस यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, thank you sir.
हस्।
Thank you. KTM खबर .com स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रुकलिन कलेज जुन सुकेधारमा रहेको छ, सो कलेजका क्याम्पस प्रमुख जनक गिरी सरसँगको कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर .com entire टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।